मित्रहरू, कहिलेकाहीँ जीवन यस्तो लाग्छ जस्तो सारा संसार हामी विरुद्ध उभिएको छ। सपना अधुरो रहन्छ, रातभरको निन्द्रा हराउँछ र मनभित्र एउटा गहिरो खालीपन बस्छ। तपाई सोच्नुहुन्छ, किन म माथि मात्रै यस्तो भइरहेको छ? तर सत्य के हो भने दुःख र परिवर्तन कुनै एक व्यक्तिको होइन, हामी सबैको यात्रा हो। बुद्धले भन्नुभएको थियो, कुनै पनि कुरा सधैँ रहँदैन, न तपाईको पीडा न तपाईको खुसी। यो संसार परिवर्तनको प्रवाहमा बगिरहेको छ र तपाई पनि त्यसैको हिस्सा हुनुहुन्छ। जीवनको प्रत्येक अध्यायमा एउटा कठिन मौसम हुन्छ। कहिले सम्बन्ध टुट्छ, कहिले सपना पूरा नहुन सक्छ, कहिले आफ्नो नै विश्वास हराउँछ। परदेशमा बस्ने धेरै नेपालीहरूले यसलाई अझ गहिरो महसुस गर्छन्। दिनभर काम, दिनभर थकान, तर मनभित्र असन्तुष्टि र एक्लोपनको भारी। कसैले तपाईलाई बुझ्दैनन्, कसैले तपाईको मौनता सुन्दैनन्, तर तपाई मुस्कुराइरहनुहुन्छ किनकि त्यही मुस्कानमा तपाईको शक्ति लुकेको छ। तर याद राख्नुहोस्, जस्तो बादलले सूर्यलाई केही बेर मात्र ढाक्छ, त्यसरी नै तपाईको दुःख पनि स्थायी होइन, यो पनि बित्नेछ, किनकि संसारमा स्थायी भन्ने कुनै कुरा छैन। यही शिक्षालाई अझ गहिरो रूपमा बुझ्नको लागि यहाँ बुद्धको एउटा रमाइलो प्रसङ्ग जोड्दैछु, जसले सन्तुलन र जीवनको सत्यलाई अझ प्रष्ट पार्छ। एक बिहान बुद्धका शिष्यहरू ध्यान सकाएर आफ्नो आफ्नो कामतिर लाग्दै थिए। त्यसै बेला एउटा शिष्य आनन्द उदास भएर बुद्धको नजिक आयो। उसका आँखामा दुःखको गहिरो छाया थियो। बुद्धले मुस्कुराउँदै सोध्नुभयो, के भयो आनन्द, तिम्रो मन किन भारी छ? आनन्दले हल्का स्वरमा भन्यो, गुरु, मैले मेरो मनपर्ने भाँडो तोडिदिए। त्यो मेरो सबैभन्दा प्रिय वस्तु थियो। मैले धेरै वर्षदेखि त्यसको हेरचाह गरेको थिएँ। अब म दोष, पछुतो र दुःखले भरिएको छु। बुद्धले केही बोल्नु भएन। केही समय मौन रहँदै उहाँले हातमा एउटा माटोको भाँडो लिनुभयो र नजिकैको ढुङ्गामा हिर्काउनुभयो र भाँडो फुट्यो, टुक्रा टुक्रा भयो। सब शिष्यहरू अचम्ममा परे। बुद्धले फुटेको भाँडोको टुक्रातिर शान्त दृष्टि लगाउनुभयो। फेरि उहाँले आनन्दतिर फर्कनुभयो र कोमल स्वरमा भन्नुभयो, हे आनन्द, म पनि यो भाँडो मन पराउँथे, तर म यसलाई हरेक दिन फुट्ने कुरा भनेर हेर्थे। म यसलाई कहिल्यै मेरो सम्पत्ति भनेर होइन, अस्थायी रूपमा मेरो साथमा आएको एक वस्तु भनेर सम्झन्थे। जुन दिन यो फुट्यो मलाई दुःख भएन, किनकि मैले त पहिल्यै नै स्वीकार गरिसकेको थिएँ। फुट्ने कुरा फुट्छ, हराउने कुरा हराउँछ र जुन कुरा रहन्छ त्यो केवल हाम्रो चेतना हो। हामी दुःख त्यसकारण भोग्छौँ किनभने हामी स्थायिताको खोजमा अस्थायी कुरामा टाँसिन्छौँ। हामी बिर्सन्छौँ कि जीवनको सबै सुन्दरता यही अस्थायितामा लुकेको छ। हे आनन्द, फूल किन सुन्दर लाग्छ? किनभने हामी जान्दछौँ भोलि त्यो मर्छ। यदि त्यो कहिल्यै मर्दैन भने त्यो सुन्दर रहँदैन। बुद्धको आवाज कोमल थियो, तर प्रत्येक शब्दले आनन्दको मनभित्र गहिरो कम्पन ल्यायो। सुन आनन्द, मृत्यु, हानि र बिछोड यी सबै जीवनका शिक्षक हुन्। जुन दिन तिमीले फुट्ने कुराबाट डराउन छोड्छौ, त्यो दिन तिमीले शान्तिको अर्थ बुझ्नेछौ। त्यो दिन तिमीलाई कसैले केही खोस्न सक्दैन, किनकि तिमी बुझ्नेछौ कि सबै कुरा केवल केही समयका पाहुना हुन्। त्यो क्षणमा आनन्दले श्वास गहिरो लियो। उसले भर्खर बुझ्यो, पीडा केवल क्षतिबाट होइन, आसक्तिबाट जन्मिन्छ। बुद्धले फेरि शान्त स्वरमा भन्नुभयो, जीवनमा तिमीले जति पनि कुरा समात्यौ, मानिस, धन, प्रतिष्ठा, वस्तु, सम्झना सबै अस्थायी हुन्। तर तिमीले जब यसलाई बुझ्छौ तब हराएको कुरा दुःखद हुँदैन, त्यो केवल यात्राको अर्को अध्याय बन्छ। बुद्धले सबै शिष्यहरूलाई हेर्दै भन्नुभयो, हे शिष्यहरू, यही बुझाइ नै मुक्ति हो। फुट्ने कुराबाट भाग्नु होइन, फुट्ने कुरा बुझेर आत्मालाई मुक्त गर्नु हो। त्यस क्षण सारा वातावरण मौन भयो। पत्ता हल्लिए, हावा बग्यो र बुद्धको आवाज केवल कानमा होइन, हृदयमा बस्यो।
साथीहरू, हामी सबै परिवर्तनबाट डराउँछौँ। हामी चाहन्छौँ कि रमाइला क्षण सधैँ रहोस् र दुःखका क्षण कहिल्यै नआओस्। तर बुद्धले सिकाउनुभयो, परिवर्तन नै जीवनको सौन्दर्य हो। यदि सबै कुरा स्थिर हुन्थ्यो भने तपाईँ कहिल्यै अघि बढ्न सक्नुहुन्न थियो। यदि दुःख कहिल्यै आउँदैन थियो भने तपाईँ कहिल्यै चेतनशील बन्नुहुन्न थियो। आज तपाईँको जीवनमा अँध्यारो छ, तर त्यो अँध्यारोले नै तपाईँलाई प्रकाशको मूल्य बुझाउनेछ। आज तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ, तर यही एक्लोपनले तपाईँलाई आफ्नो आत्मासँग भेट गराउनेछ। जसरी वर्षापछि आकाश फेरि निलो बन्छ, त्यसरी नै तपाईँको मन पनि फेरि उज्यालो हुनेछ। जीवनमा दुःख आउँछ र कहिलेकाहीँ त्यो सहन कठिन हुन्छ, तर हरेक पीडाको भित्र एउटा सन्देश लुकेको हुन्छ। त्यो सन्देश तपाईँलाई बलियो बनाउन आएको हुन्छ। हाम्रो गल्ती यही हो, हामी पीडाबाट भाग्छौँ, तर बुद्धले सिकाउनुभयो, भाग्नु होइन, बुझ्नु नै मुक्ति हो। जसरी हिउँले ढाकेको जमिन अन्तत हरियो बन्छ, त्यसरी नै तपाईँको मनको कठोरता पनि समयसँगै पग्लन्छ। आफूलाई दोष नदिनुहोस्, जीवनलाई दोष नदिनुहोस्, किनकि यी सबै केवल यात्राका अध्याय हुन्। कसरी तपाईँले यी क्षणहरू बुझ्नुहुन्छ, त्यो नै तपाईँको शान्तिको स्तर निर्धारण गर्छ। त्यसैले सधैँ याद राख्नुहोस्, जीवन सधैँ परिवर्तनशील छ। दुःख स्थायी होइन, सुख पनि स्थायी होइन, तर चेतना त्यो सधैँ रहन्छ। त्यसैले आज तपाईँको आँखा रसाएका छन् भने बुझ्नुहोस्, यो पनि बित्नेछ। आज तपाईँ हारे जस्तो महसुस गर्दै हुनुहुन्छ भने जान्नुहोस्, तपाईँ अझ बलियो बन्न लाग्नु भएको छ। हरेक अँध्यारो रात नयाँ बिहानको सङ्केत हो। हरेक असफलता नयाँ आरम्भको ढोका हो। साथीहरू, जीवनमा कुनै कुरा स्थायी छैन। न यो पीडा, न यो तृष्णा, न यो असफलता, सबै कुरा समयसँगै परिवर्तन हुन्छ। त्यसैले जब जीवनले तपाईँलाई तोड्न खोज्छ, गहिरो सास लिनुहोस् र आफूलाई भन्नुहोस्, यो पनि अस्थायी हो। कसरी तपाईँ यो समय बाँच्नुहुन्छ, त्यो नै तपाईँको शक्ति हो। शान्त रहनुहोस्, धैर्य राख्नुहोस् र विश्वास गर्नुहोस्, जुन कुरा अहिले दुःख लागिरहेको छ, एक दिन त्यसले तपाईँलाई शान्ति र समझदारी सिकाउनेछ। यदि यो सन्देशले तपाईँलाई छोयो भने यसलाई अरूसँग बाँड्न नबिर्सिनुहोस्। कसैलाई यो सन्देश आवश्यक छ भने उनीहरूलाई दिनुहोस् र अझ धेरै आत्मालाई छुने कथाहरूका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।